आइतबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको नैतिकता खोज्दै राजीनामा माग गरे। एमालेको समर्थन फिर्तासँगै स्पष्ट रूपमा अल्पमतमा परिसक्नुभएका प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने उनीहरूको भनाइ छ। कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले प्रधानमन्त्री दाहालप्रति कटाक्ष गर्दै ओह्राली लागेको हरिणको ताल भो, बाचुन्जेलसम्म पनि मरेकै हाल भो भन्ने गीत सुनाउँदै व्यङ्ग्य कस्नु भएको थियो।
मैले गीतकार आनन्द अधिकारी, सङ्गीतकार निमा बज्राचार्य र रामकृष्ण ढकालको एउटा गीतको चार पाँचवटा हरफबाट सुरु गर्ने विचार गरेँ। यो गीतले के भन्दो रहेछ भने सभामुख महोदय, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि।
कंग्रेससँग सत्ता समीकरण गरेपछि पहिलोपटक प्रतिपक्षी दलको बेन्चमा बसेको नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग राखेका थिए। एमालेका प्रमुख सचेतक महेश बर्तौला, एमालेकै सांसद रघुजी पन्त, योगेश भट्टराई र लीलानाथ श्रेष्ठ लगायतले प्रधानमन्त्री दाहालको राजीनामा माग गर्नुभएको थियो। एमाले सांसद भट्टराईले कंग्रेस र एमाले सरकार बनाउन गरेको सहमतिलाई सम्मान गर्दै प्रधानमन्त्री दाहाललाई पदबाट राजीनामा दिन सुझाव दिनुभएको थियो। राम्रो मनसाय राखेर दाहाललाई समर्थन गरे पनि उल्टै अविश्वासको वातावरण सिर्जना गरेको सांसद भट्टराईको आरोप छ। सांसद भट्टराईले असार 18 गते दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको तर त्यो असफल भएको दावी समेत गर्नुभएको छ। प्रधानमन्त्री दाहालमा देखिएको चरम अस्थिरताले देशले आत्मविश्वास नै गुमाउन थालेपछि कंग्रेस र एमाले मिल्नुपर्ने परिस्थिति सिर्जना भएको उहाँको भनाइ छ।
अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यस कारणले म हाम्रो दलको तर्फबाट, हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ। त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
कंग्रेस र एमालेका सांसदले प्रधानमन्त्रीको राजीनामा माग गरेपछि सत्तारूढ दल माओवादी केन्द्रका सांसदहरूले सरकार र प्रधानमन्त्रीको बचाउ गरेका थिए। माओवादी सांसद लेखनाथ दाहालले भ्रष्ट र अनैतिकहरूले नैतिकताको पाठ सिकाउन आवश्यक नभएको भन्दै प्रतिपक्षी दललाई जवाब फर्काउनु भएको थियो। साथै प्रधानमन्त्री दाहाल संवैधानिक प्रक्रिया अनुसार नै अघि बढेको उहाँको भनाइ छ।
सरकारलाई समर्थन दिएको राजनीतिक दलले विश्वासको मत छैन भनेर फिर्ता लिइसकेपछि सरकारले एक महिनाभित्र विश्वासको मत लिने संवैधानिक प्रावधान छ। संवैधानिक प्रावधान अनुसार नै सम्माननीय प्रधानमन्त्रीज्यूले यही 28 गते विश्वासको मत लिने निर्णय गरिसक्नु भएको छ। यसै सन्दर्भमा संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन खोज्नु के अनैतिक हुनु हो? कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईँहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। संवैधानिक व्यवस्था अनुसार नै सरकार अगाडि बढ्छ र 28 गतेको विश्वासको मत लिने प्रक्रियासम्म यहाँहरूलाई पर्खिन पनि आग्रह गर्छु र कोही अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ पनि सिकाइरहनु पर्दैन।
माओवादीकै अर्का सांसद माधव सापकोटाले कंग्रेस एमालेको समीकरणले मुलुकलाई स्थिरता नदिने दावी नै गर्नुभएको छ। राजनीतिक स्थिरता र संविधान संशोधन गर्ने भनेर कंग्रेस एमाले समीकरण बनाउन खोजे पनि माओवादी बिना त्यो सम्भव नभएको उहाँको दावी छ। बेचन झाको गिरफ्तारी र तथ्यहरू सार्वजनिक हुँदै गएपछि कंग्रेस र एमाले अतालिएको सांसद सापकोटाको आरोप छ।
दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा डाँफ गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता। त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यहीँ अपारदर्शिता छ, त्यो अनैतिकता हो।
यही असार 17 गते मध्यरातमा प्रधानमन्त्री दाहालसँगको सत्तारूढ गठबन्धनलाई भङ्ग गर्दै एमाले कंग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी गरेको थियो। नयाँ समझदारी बनेसँगै एमालेका मन्त्रीहरू सरकारबाट बाहिरिएका थिए।
मन्त्रीहरू सरकारबाट बाहिरिएसँगै एमाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको थियो। एमालेको समर्थन फिर्तासँगै प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। एमालेको समर्थन फिर्तासँगै माओवादी नेतृत्वको सरकार अल्पमतमा परेपछि त्यसको असर प्रतिनिधि सभाको बैठकमा पनि स्पष्टसँग देखिएको छ। सरोज बस्याल, AP1।